खै सुकिसक्यो बोल्दा।
फेरि पानी खाने।
अनि
नमस्कार, म बसन्त पौडेल। आज चाहिँ म हजुरहरूको माझ एउटा भिडियो लिएर आएको छु। इलामदेखि नै यस्तै आयुर्वेदिकहरू काठमाडौँदेखि बेच्दै आउनुभएको एउटा दाईसँग कुरा गर्दा गर्दा चाहिँ उहाँको एकदमै राम्रो राम्रो कलाहरू देखेर चाहिँ म सानो भिडियो बनाउन लागेको छु। सो भिडियोलाई हेरेर सबैले लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला र भिडियोलाई अन्त्यसम्म हेरेर तपाईँको मनमा लागेको सल्लाह सुझाव दिनु होला भन्न म चाहन्छु। अब चाहिँ भिडियो सुरु गरौँ है।
मेरो नाम चाहिँ निरोज ढकाल हो। बसाइ चाहिँ मेरो पूर्व इलाम हो, घर चाहिँ मेरो, बसाइ अहिले काठमाडौँ हो। अनि यसो घुम्दै आउनु पाइयो काम विशेषले।
अर्घाखाँची नुवाकोट
अनि अहिले बस्ने भनेको सन्धि खर्क बसाइ छ मेरो। आयो है बुढो कुकुर कि भर्खर।
ल जस्तो होइन नि त। ए डिट्टो सेम यार।
सेम भाइ।
ए ल भयो।
ल अब बुढो।
हजुर।
अब बुढो
ए
काम सियोले गर्दैन, काम भनेको कहिले सानो ठुलो हुँदैन।
होइन,
बाल्यकालदेखिको मिल्ने साथी हाम्रो मित्रता अरू सम्बन्ध भन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी घरमा आमा बुवालाई ढाँटी मर्न र मार्न तयार एकअर्काको लागि सधैँ सँगै बस्थ्यौँ। स्कुल पढ्दा हामी दुवै नजाने यदि एउटा बिरामी जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट सल्काई सोध्यो ओए खाने, मैले पनि ताने सङ्कोचै नमानी। दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी, बिस्तारै कुलतमा फसियो जानी नजानी। गाँजा अनि गोटी सामान र पानी, यो पछि त्यो, त्यो पछि त्यो दामी। झ्याप नभई दिन पनि राम्रै नलाग्ने, त्यसपछि फेरि कहिले उस्तै रहेनौँ हामी। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौँ कहिले तर साथी निकै एक्लो छु अहिले। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौँ कहिले तर साथी निकै एक्लो छु अहिले। यसै विभिन्न प्रश्नहरूको उत्तर खोज्छु म, if you never out it a bit सोध्छु म, सायद हाम्रो दोस्ती पनि एउटा मिसाल हुन्थ्यो, तेरो मेरो साथ हाम्रो मनोबल विशाल हुन्थ्यो। हार पनि जित, जित पनि हार हुन्थ्यो, घर व्यवहार हुन्थ्यो, सम्पन्न सुखी परिवार हुन्थ्यो, दुःख सुखमा सँगै रोइन्थ्यो हाँसिन्थ्यो, तर म दाजुभाइ जसरी बाँचिन्थेँ। के लानु छ जिन्दगी दुई दिनको नासो, त चाँडै गइस् तर एक दिन म पनि आउँछु। शान्त सुन्दर संसारमा त्यो बादल पारीको जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो, त्यसैले लड्दैछु सङ्घर्ष गर्दैछु।
अहिले नेपाल आइडल चलिरहेको छ, त्यसै।
त कस्तो छ साथी, म सन्चै छु, तेरो याद आयो अनि सम्झेर बस्दैछौँ, हामी फेरि भेट्छौँ भनी दिन गन्दैछु। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौँ कहिले तर साथी निकै एक्लो छु अहिले।
औषधिको देखाइदिन अन्त औषधिको कलेज
आउँदैन नि त्यहाँ त, भन् जस्तो हुन्छ नि।
अरू के के को क्यार के गर्ला अन्त?
भए पनि आउँछ हौ दोहोरी। एउटा यो लोसन राखिदिनु न, म खतरा दोहोरी गाइदिन्छु ल,
ए पैसा छैन भाइ, त्यति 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 राखेर भयो त त्यसै त्यसै
खतरा हानिदिन्छु ल। आउँछ, एउटा राख्नु न,
बरु 20-30 रुपियाँ टिप्स दिनु त छैन। अब
भयो भयो होइन। त्यो विशेषले कामको उसले आइयो, हामी कामको विषयले यो ठाउँसम्म आइयो, भेटघाट भयो, धेरै धेरै खुसी भएको छ, मन पनि खुसी लाग्यो होइन।
रमाइलो भयो।
के गर्ने सोच छ नि भविष्यमा?
सबैलाई अब भेटघाट भयो, सबैसँग घुम्न पाइयो, यो नयाँ ठाउँमा मान्छे चिन्यो, ठाउँ देखियो। त्यही भन्न चाहन्छु म त। अब अहिले हामी यो प्र्याक्टिकलको लागि आएको, हामी यो मार्केटिङको सिलसिला चाहिँ मार्केटिङ काम लिएर आएको छौँ।
हजुर।
त्यसको लागि चाहिँ हामी यो घुम्दै यो 15 दिने घर दैलो कार्यक्रमको लागि आएको छौँ। अब हाम्रो बसाइ त्यही अब एक महिना जति हुन्छ होला, त्यसपछि हामी काठमाडौँ फर्किन्छौँ। फेरि नेक्स्ट टुर अर्को ठाउँमा जानुपर्छ हामी। अनि अब अहिले यो ठाउँमा आइएको छ, अब यस्तै छ, रमाइलो गर्नुपर्छ। अब यति नै भन्न चाहन्छु, अरू त के भन्ने र।
के भोलि
सबै राम्रै छ, अरू सबै ठिकै छ।
आफ्नो परिचय
भेटघाट भयो, रमाइलो, खुसी, होटलमा राम्रो छ, यसो ठाउँ देख्न पाइयो, खुसी लाग्यो, चिनजान भयो तपाईँहरूसँग।
अनि तपाईँको नाम? अनि गीत सङ्गीतलाई कति अगाडि बढाउनुहुन्छ?
गीत सङ्गीत भनेको मैले सक्दो प्रयास मेहनत गरिरहेको छु, अझै सक्दो अझै म धेरै मेहनत गर्छु, अझै यसलाई अगाडि बढाउँछु भन्ने एउटा केही कोसिस गरिरहेको छु, त्यही भन्न चाहन्छु। कोसिस जारी छ, अब बिस्तारै बिस्तारै यसको स्केललाई चाहिँ अगाडि बढाउँदै, म्युजिक स्केललाई चाहिँ अगाडि बढाउँदै लानु छ। भविष्यमा केही होस्, केही गर्छु भन्ने एउटा उद्देश्य लिएर हिँडेको छ। अब केही हुन्छ होला, गर्दैछु। अब यति नै भन्न चाहन्छु ल त, हस् त, नमस्कार।